माया भन्ने साह्रै रहेछ, लौरो टिक्दै आए, माया भन्ने साह्रै रहेछ। माया भन्ने साह्रै रहेछ, लौरो टिक्दै आए, माया भन्ने साह्रै रहेछ। गाई पालेको, बाँसुरी पालेको गाई पालेको, बाँसुरी पालेको।
साथ दिनुहोस्, हामीलाई हामी सँगसँगै साथ दिएर हामीसँग हिँड्नुहोस् र हामी पनि उहाँहरूको लागि हामी केही गरिदिन्छौँ भन्ने एउटा सोच लिएर हामी अगाडि बढेको छौँ। र अब म त धेरै बोल्नु त जान्दिनँ है, र अलिअलि अहिले कोसिस गरिरहेको छु। र यति भन्दै मेरो सानो।
आज हेरौँ, हामीमा सेक्रेटरी बोर्ड आरआर ब्लकका सेक्रेटरी हुनुपर्ने सेक्रेटरी त है हामीले जब कमिटी बनिँदा देखेको त्यस पश्चात हामीले देख्दै देखेको छैनौँ सेक्रेटरी। र यस्तो प्रकारको छ बोर्ड र त्यसले गर्दा यहाँको कमिटी र त्यसले गर्दाखेरि अब यो कमिटीले गर्दाखेरि यहाँको कतिवटा कुराहरू उहाँको कानमा पनि पुगेको हो कि आरआर ब्लकमा यस्तो त्यस्तो त्यस्तो र यसले गर्दाखेरि सबै यो हजुरले सोधिदिनुहोस् र यसले गर्दा नयाँ कमिटी बनिनु पर्छ या पर्दैन यो पनि हजुरले नै एकपल्ट यसरी सोधिदिनु भएर र खुसी र हामी माझ यसरी राखिदिउन् भनी उहाँलाई यो समय आरआर ब्लकको यो आजको सभामा यसरी कामी बोर्डका भाइस चेयरम्यानलाई आफ्नो दुई शब्द राखिदिउन् भनी उहाँलाई निम्ताइरहेको छ।
सभापति महोदयको अनुमति लिँदै साथसाथमा मञ्चमा विराजमान हुनुभएका आरआर ब्लकका प्रेसिडेन्ट श्री नेत्रबहादुर दर्नाल अनि भाइस प्रेसिडेन्ट विजय विश्वकर्मा र मेरा पहिलाको एकपल्ट हामी भेट्नुभएको किसनजी पनि हुनुहुन्छ अनि सिटौँ क्षेत्र खरसाङ ब्लकका प्रेसिडेन्ट श्री गुन्जन रसाइली, कोअर्डिनेटर हाम्रा नयाँ अस्ति जुन चाहिँ कोअर्डिनेटर गर्नु भनेर गरेको थिए हाम्रा पद्मा बधाइनी र टाढा टाढाबाट तपाईँहरू आउनुभएको छ। मेरो तर्फबाट सबैलाई जय विश्वकर्मा। हेर्नु, घर र एसोसिएसन अलग्गै चिज हो, यो पहिला बुझ्नुपर्छ तपाईँहरूले। म आफै कन्फ्युज भएँ, यो हाम्रो एसोसिएसनको मिटिङ हो कि कामी डेभलपमेन्टको मिटिङ हो, म नै कन्फ्युज छु। कामी डेभलपमेन्ट बोर्डको मिटिङ हो भने तपाईँले मलाई निमन्त्रणा त्यही हिसाबले दिनु पर्थ्यो, म त्यही हिसाबले आउँथेँ। मलाई त भन्यो हाम्रो सङ्गठनको मिटिङ भन्यो, सङ्गठन र बोर्ड एउटा होइन भन्दैछु मैले। डेभलपमेन्ट बोर्डको डिल हुन्छ गभर्मेन्टसँग, सङ्गठनको डिल हुन्छ। तपाईँ र म एउटा घरको परिवार हो। डेभलपमेन्ट बोर्ड भनेको ग्यास हो, ग्यास। एसोसिएसन भनेको चुल्हा हो, जुन चाहिँ चुल्हामा हामी जब पकाउँछौँ चढाउँछौँ भने त्यहाँनिर यो चाहिँ एसोसिएसन हो। भनेको थिएँ आरआर ब्लकको सन्दर्भमा होलाकीले बुलाकी, बुलाकीले नाकै झऱ्यो भनेर। अब होलाकीले बुलाकी, बुलाकीले नाकै झऱ्यो भने त्यो बुलाकी लगाएर फाइदा त देखेन मैले, के पनि देखेन। हेर्नुहोस् है, अब उहाँले त अघिल्लो वक्ताहरूले भन्नुहुँदै थियो, मलाई थाहा छ आरआर ब्लकको विषयमा सबै चिज थाहा भयो। अब आमालाई मामा चिनाइहाल्यो, फेरि आमालाई मामा चिनायो, अलिकति बोर्डको सन्दर्भमा पनि आयो। अन्त मैले भने डेभलपमेन्ट बोर्डलाई किन गाली दिने? सुन्नुहुन्छ, आरआर ब्लकलाई कतिवटा घर दियो?
आरआर ब्लक तपाईँले भन्छ 12-11वटा जिपी, सिटौङले भन्छ हाम्रो 14वटा जिपी, कसले कसले कुन अब सुखिया जाँदैछ, सुखियामा पनि अर्को विडम्बना, सबैको त्यस्तो छ एसोसिएसनमा। अब हामीले त मुख्यमन्त्रीलाई बारम्बार भन्दैछौँ हामी दलित हो, हामीले काम गर्नुपर्छ, दिदी देऊ न, पैसा देऊ न भन्दैछु। अब एलोटमेन्ट आउँछ 500 घरभन्दा ठुलो सुन्छ तपाईँहरूले त 3टा डिस्ट्रिक्टमा पो बाँड्नुपर्छ त। तपाईँहरूलाई थाहा छ जलपाइगुडी टुवर्ड्स विश्वकर्मा समाजमा 40,000 मेम्बर छ, 40,000 मेम्बर छ। अब त्यो लुकेर बसेको त्यहाँ क्रिस्चियनलाई छोडेर जलपाइगुडी डिस्ट्रिक्टमा हो त्यो। दार्जिलिङ डिस्ट्रिक्ट छ तपाईँहरूको यहाँ, कालिम्पोङ डिस्ट्रिक्ट कत्रो ठुलो छ हेर्नुहोस्, ब्लक 1, 2 र 3 भुटानदेखि खोलेर सिक्किमसम्म बोर्डर भएको डिस्ट्रिक्ट हो। अब तपाईँको गाउँमा आउँदा चाहिँ एउटा पनि पाउनु सक्छ, 10वटा पनि पाउनु सक्छ नि। मैले त माया गरेर त्यो त नेत्रज्यू तपाईँले पुरा घटेको छ। आरआर ब्लकले मलाई जब म क्राइसिसमा थियो त्यो टाइममा सघाएको हो। अब भोट त यो होइन, म ओछ्यानमा सुतिराख्दा ममता दिदीले बोलाएर मलाई भाइस चेयरम्यान राखेको होइन नि। सङ्गठनको लागि कलकत्ता जानु पर्थ्यो, कलकत्ता गएर भएन सम्झाउनु पर्थ्यो, चिफ मिनिस्टरको एपोइन्टमेन्ट कोही बेला भेट्थेन, धेरैवटा चिजहरू थियो। यो विडम्बना कसले बुझ्ने, कसले बुझ्ने? जब मैले बोर्ड पाएको थियो, हामीले बोर्ड, मैले जब बोर्डको यो माग्नुपर्छ भनेर जब यसरी नै पहिला होम्सको त्यो हिजो देख्नु भएको स्टेजमा मिटिङ गरेको थियो, त्यो टाइममा ढुङ्गा कम्ती आएको, सबै डेभलपमेन्ट बोर्डलाई बोलाएको थियो। त्यति बेला हाम्रो विमल दाजुले ऐलान गरिदिनु भयो, जो पनि जान्छ घर जडेको हुन्छ, जो पनि जान्छ बङ्गाल कमिटीमा जो पनि जान्छ त्यसको सन्तान राख्दिनँ भनेको थियो। मेरो पानी काटिदियो घरमा, मैले के गरेँ, मैले जसको नुन खाएको छु उसलाई म हराम गर्दिनँ। यति बेला मेरो इमान्दार देखाउने बेला आयो भनेर मैले सोचेँ। मैले मेरो फ्यामिली सोचेन। तपाईँहरू सोच्छ होला पैसा पैसा बोटमा पैसा आउँदैछ यो जानुपर्छ। तपाईँको आफ्नो छोरीको माया हुन्छ कि तपाईँलाई 10 करोडको माया हुन्छ त्यो भन्नुहोस् त। तपाईँको परिवारको माया छ, तपाईँको जिन्दगीको माया छ कि तपाईँलाई कामी परिवारको माया छ भन्नुहोस् त। म त निस्वार्थ त्यो मिटिङमा जाने, म कामी बोर्डको भाइस चेयरम्यान अनि माइनोरिटीको बोर्डको भाइस चेयरम्यान आरिफ खान थियो, दुईजना मात्रै बस्यो। आज पनि जिटिए अनित दाजुको हातमा छ भने हामी यहाँ सुरक्षित भएको जस्तो मलाई लाग्छ। विमल दाजुकै टाइममा हुनु भने मलाई पहिल्यै खेदेर जान्थ्यो, आउनु दिन्थेन, मलाई त भन्दै थियो पहाडमा चढ्नु भनेर। सङ्गठनमा आउनुहुन्छ, क्लियर पिक्चर लिएर आउनु, क्लियर भिजन लिएर आउनु। विकास गर्छु त म विकास गर्छु, गरिबको मान्छेको घर बनाउँछु त म घर बनाउँछु। म दिल्लीमा गएर हाम्रो लागि होस् नहोस्, म इच्छा मेरो आकाङ्क्षालाई म पुरा गर्नु सक्दिनँ होला, तर एटलिस्ट 50%को आकाङ्क्षा म पुरा गर्छु भने त्यो सोच लिएर तपाईँ आउनुहोस्। म जहिले पनि तपाईँहरूको अगाडि भएको हुन्छु। तपाईँले थाप्नु अगाडिको डन्ठा पहिला मैले थापेको हुन्छु। तर हेर्नुहोस् त आरआर ब्लकलाई मेरोबाट 60-63वटा घर पायो, चेयरम्यानकोबाट चेयरम्यानले कमसेकम 20-30वटा त दिनै भयो होला, दुईटा फन्ड गरेर। अन्त 90-100वटा घर बन्यो त। 100वटा भनेको चाहिँ कति पैसा हो? 100वटा घर भनेको चाहिँ कति पैसा हो भन्नुहोस् त? 2 लाख रुपियाँले जोड्नुहोस् त। त्यति त आरआर ब्लकले पाइसकेको छ। म मिल्नेसँग राम्रो गर्ने त मासु दिने पनि मान्छे हो। जब मान्छेले विश्वासघात जब हुन्छ, जब म अपराध हुन्छ, त्यति बेला म मासु काटेर पनि लाने मान्छे हो। अब यो पालि चाहिँ मलाई सोच्नु दिनुहोस्, यहाँबाट डिक्लेयर गर्नु सक्दैन म, अलिक सोच्नु दिनुहोस्। र यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय विश्वकर्मा।
Board RR block committee BD बराइलीको सभापतित्वमा सभा सञ्चालन गरियो। सभामा धेरै लामो छलफलपछि आरआर ब्लक कमिटी यस प्रकार गठन गरियो। सभाको पहिलो चरणमा सर्वसम्मानितद्वारा कामी विकास बोर्ड कमिटी आरआर ब्लकका अध्यक्ष नेत्र बहादुरलाई नै राख्ने प्रस्ताव पारित गरियो। साथै भाइस प्रेसिडेन्ट आरआर ब्लक कमिटीका विजय बराइलीलाई प्रस्ताव पारित गरियो अनि अन्य पोस्टहरूको निम्ति यस प्रकार चयन गरियो। सभापति नेत्रबहादुर दर्नाल, उपसभापति विजय बराइली, सचिव विनोद रसाइली, सहसचिव पवन बराइली एकजना अनि दुईजना दुईमा चन्द्र रामुदामुङ, केसियर पद्मा पराइली, अडिट राकेश रामुदामुङ, प्रमुख सल्लाहकार बिडी पराइली, किसान सिन्चौरी, कार्यकारिणी सदस्य नवीन पराइली, राजेन रामुदामुङ, साजन दियाली, दिपेन बधाई र अनि अन्य जति पनि छोडिएको जिपीहरू छ है, उनीहरूलाई चाहिँ पछिबाट थप्ने।